नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गत आजको लाइभ क्लासको लागि वेटिङमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आउनुहोस्, एटेन्ड गरौँ आजको क्लास। आजको क्लास मैले कम्पलसरी म्याथ लिएर आएको छु। हिजो जहाँबाट मैले छोडेको थिएँ त्यहीँबाट कन्टिन्यू गर्न चाहन्छु। र हिजो हामीले तपाईँले देख्न सक्नुहुन्छ यो 5 नम्बरको इन्ड गरेर गएको थिएँ र त्यस पछाडि आज यो 6 नम्बरको क्वेसन यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। यहाँ के छ त? अर्धगोला छ र अर्धगोलासँग एट्याच भएको छ सोली कोन। त्यस्तो किसिमको एक किसिमको ठोस वस्तु हो। अर्धगोला र सोली मिलेर बनेको धातुको ठोस वस्तु दिएको छ। सोलीको उचाइ 10 सेन्टिमिटर र आधारको व्यास 6 सेन्टिमिटर छ। पाइको मान 3.14 दिएको छ। अनि यो प्रश्नहरूको एबिसी को एन्सर गर्नुपर्ने हो। यहाँ व्यास 6 सेन्टिमिटर छ, यसको मतलब यसबाट अर्धव्यास 3 सेन्टिमिटर निस्किन्छ। यसको आधा व्यासको आधा अर्धव्यास हुन्छ। त ए नम्बरमा सोलीको उचाइ आधारको अर्धव्यास दिएको अवस्थामा छड्के उचाइ कसरी पत्ता लगाइन्छ लेख्नुहोस्। अर्थात् यो फर्मुला सोध्न खोजेको हो यसले। त सुरु गरेँ मैले ए नम्बरबाट। सोलीको उचाइ दिएको छ एच है, अनि आधारको अर्धव्यास आर दिएको छ भने छड्के उचाइ कसरी पत्ता लगाइन्छ? त यदि सोलीको उचाइ एच सोलीको आधारको अर्धव्यास आर भए सोलीको छड्के उचाइ, सोलीको छड्के उचाइलाई हामी एलले डिनोट गर्छौँ, slant height of the cone. त L is equal to root under, यो हो छड्के उचाइ, यो ठाडो उचाइ हुन्छ जुन 10 छ दिएको, छड्के उचाइ यो हुन्छ र पाइथागोरस थ्योरम अनुसार हाइपोटेन्युजको काम गर्छ। त root under h square plus r square यो हुन्छ। L is equal to root under h square plus r square. त्यस्तै गरी अर्को क्वेसन बी नम्बरमा छ, उक्त ठोस वस्तुको आयतन पत्ता लगाउनुहोस्। त आयतन पत्ता लगाइन्छ भर्टिकल हाइट लिएर है। त यो सोलीको आयतन हुन्छ अनि अर्धगोलाको आयतन पनि त्यसमा प्लस गर्नुपर्छ र भइहाल्छ पुरै ठोस वस्तुको आयतन। त उक्त ठोस वस्तुको आयतन भी गरिदिउँ। त यसमा हेमिस्फियरको आयतन, अर्धगोलाको आयतन र माथिको कोनको आयतन हामी दुवै एट्याच गर्नुपर्छ, प्लस गर्नुपर्छ। त सबभन्दा पहिला त यो ल सोलिएको मैले राखिदिएँ। सोलीको आयतन के हुन्छ? 1/3 आधारको क्षेत्रफल इन्टु उचाइ। 1/3 आधारको क्षेत्रफल के भइहाल्छ? पाई आर स्क्वायर। सर्कल छ आधार, वृत्ताकार आधार छ, त पाई आर स्क्वायर एच यो भइहाल्यो के को? सोलीको।
यसमा प्लस गरिदिउँ तलको हेमिस्फियर। हेमिस्फियरको कति हुन्छ फर्मुला? आयतनको फर्मुला, पुरै स्फेयरको आयतनको फर्मुला हुन्छ 4/3 पाई are cube. त यो आधा गोला हो अनि 2/3 पाई are cube. यो हुन्छ। अनि यसमा हेर्नुहोस् त, 1/3, मैले 1/3 पाई are common गरिदिएँ, 1/3 पाई are common गरिदिन्छु। त्यसमा रहन्छ यो पनि कमनमा आयो, पाई पनि कमनमा आयो, आर पनि, आर स्क्वायर पनि लिँदा हुन्छ, आर स्क्वायर लिइहालौँ त एच मात्रै रह्यो यसमा, एच प्लस यसमा रह्यो 2, अनि पाई पनि कमनमा आयो, आर स्क्वायर पनि कमनमा आयो, एउटा आर रह्यो है। अब यसमा भ्यालु बसाइदिउँ, फेरि मल्टिप्लाई गरेर यति हुन्छ कि हुँदैन चेक गरिहाल्नुहोस्। 1/3 पाई आर स्क्वायरले एचसँग मल्टिप्लाई गर्दाखेरि 1/3 पाई आर स्क्वायर एच हुन्छ। योसँग मल्टिप्लाई गरेपछि 2/3 पाई आर स्क्वायर र आरले आर क्युब हुन्छ, 2/3 पाई आर क्युब, एकदम सही छ। अनि यसमा 1/3 पाईको भ्यालु हाल्नुपर्ने हो। पाईको भ्यालु छ 3.14 दिएको, यहाँ हेर्नुहोस् त 3.14, त्यही पाईको भ्यालु हालिदिने। अनि आर स्क्वायर, आर कति छ? 6 cm छ व्यास, त आर छ 3 cm हुन्छ। यहाँ म त्यो जनाइदिउँ, since d is equal to 6 cm, therefore r is equal to 6 by 2 is equal to 3 cm है। अब त्यो भ्यालु बसाइदिउँ, 3 cm यसको स्क्वायर अनि ब्राकेटभित्रमा एच भनेको 10 सी दिएको छ, प्लस 2 इन्टु आर भनेको 2 इन्टु 3। यति हामीले यसलाई सिम्प्लिफाई गरिदिउँ त के हुन्छ? 1/3 3.14, यो 3 तिया 9 भयो, इन्टु यो 10 प्लस 6, यो 3ले यो काटिदिँदा हुन्छ 3 तिया 9, अनि रहन्छ यो 3ले मल्टिप्लाई यसमा हुन्छ 3 चौको 12, अनि 3 एकाङ्क 3 र यो 1ले 4, अनि 3 तिया 9, 2 डिजिट अगाडि डेसिमल राख्दा 9.42 आउँछ। यो क्यालकुलेटरमा तपाईहरूले गर्नुहोला। 3 चौको 12को 2 हात लाग्यो 1, 3 3 एकाङ्क 3 र 1ले 4, अनि 3 तिया 9, एकदम सही छ। अनि भित्रमा यो यसलाई जोड दिँदाखेरि 10 र 6ले 16 हुन्छ। अनि यो अब 16ले 9.42सँग मल्टिप्लाई गरिदिउँ, 16 into 9.42, 16 into 9.42 कति आयो? 150.7, 150.72 यति आउँछ के सिएम क्युब है। यसलाई मैले यता साइडमा राखिदिएँ, फेरि काम लाग्छ हामीलाई। त यति सिएम क्युब यो भइहाल्यो आयतन बी नम्बरको। अब यस पछाडि आउँछ सी नम्बर। उक्त धातुको ठोस वस्तुलाई पगालेर 3 सेन्टिमिटर अर्धव्यास भएको बेलनाकार वस्तुमा परिणत गरियो भने उक्त बेलनाको उचाइ कति हुन्छ गणना गर्नुहोस्। त यसमा हामीले यो ठोस वस्तुलाई जस्तो सुकै सेपमा कन्भर्ट गरे पनि, परिवर्तन गरे पनि यसको आयतनमा फरक पर्दैन, आयतन त्यति नै रहन्छ। जसरी यो ठोस वस्तुको आयतन 150.72 सिएम क्युब छ, त यो हर हालतमा 150.72 सिएम क्युब रहन्छ। चाहे त्यो यसलाई हामीले पगालेर गोला बनाइदिउँ या अर्धगोला बनाइदिउँ या सोली बनाइदिउँ या सिलिन्डर बनाइदिउँ या जस्तो सुकै सेपमा हामी यसलाई कन्भर्ट गरौँ, यसको आयतनमा परिवर्तन हुँदैन, आयतन उही रहिरहन्छ 150.72। त्यसैले जस्तो किसिमको यो बेलनाकार यहाँ भनेको छ नि, उक्त धातुको ठोसलाई पगालेर अर्धव्यास 3 सेन्टिमिटर भएको बेलनाकार वस्तुमा परिणत गर्न भन्छ। त यो बेलनाकारमा परिणत गरे पनि त्यो बेलनाकार वस्तुको आयतन 150.72 नै हुन्छ र अर्धव्यास अलरेडी यहाँ 3 सेन्टिमिटर दिइसकेको छ। त बेलनाको अर्धव्यास 3 सेन्टिमिटर भयो, भल्युम यति भइहाल्यो, आयतन 150.72 सिएम क्युब र यसको हाइट निकाल्नु पर्ने हुन्छ। हामीले के गर्छौँ, बेलनाको फर्मुला लगाएर निकाल्छौँ। त यो तलमा गरिदिउँ, यसलाई माथि सारेर सी नम्बरको लागि। यहाँ पगालेर बनाउने बेलनाकार वस्तुको आयतन यही हुन्छ जुन बी नम्बरमा हामी निकालेका छौँ 150.72 सिएम क्युब। अर्धव्यास अलरेडी 3 सिएम दिएको छ प्रश्नमै। उचाइ वाट त सूत्र अनुसार since V is equal to के हुन्छ 1/3 पाई आर क्युब। ए यो सिलिन्डर छ है, सिलिन्डरमा 1/3 आउँदैन। सिलिन्डरमा पाई आर स्क्वायर एच लाग्छ। त्यो 1/3 पाई आर स्क्वायर एच हुन्छ कोनको, र यो पाई आर स्क्वायर एच मात्रै हुन्छ। त यसमा भल्युम अलरेडी 150.72 दिएको छ। पाईको भ्यालु त्यही राख्नुपर्छ जुन त्यहाँ दिएको छ 3.14, अनि आर स्क्वायर भनेको 3 को स्क्वायर है, अनि एच थाहा छैन त एचको एच छोडिदिउँ, यो एचको भ्यालु निकाल्नु पर्नेछ। त 150.72 is equal to अनि 3.14 इन्टु 3 को स्क्वायर 9 इन्टु एच, यो 9 ले मल्टिप्लाई गरिदिउँ पहिला है। 150.72 is equal to 9 ले गुणाकार 9 चौको 36 को 6 3 रह्यो, अनि 9 एकाङ 9 र 3 12 को 2 1 रह्यो, अनि 9 तिया 27 र 1 ले 28, यति एच। अनि यसमा दशमलव राखिदियो, 2 डिजिट अगाडि यहाँ हुन्छ दशमलव। त therefore h is equal to 150.72 divide by यति 28.26। यो सबै आउँछ केमा? सिएममा। यसलाई क्यालकुलेटरमा डिभाइड गरिदिउँ। क्यालकुलेटर यहाँ हामीसँग छँदैछ। यहाँ अलरेडी 150.72 निकालेको छ, यसमा डिभाइड बाई गरिदिएँ 28 पोइन्ट कति छ 26, कति आयो 5.333333 आयो। यो नकट्ने रहेछ। अनि यसमा हामी के गर्ने, 5.3 लेखेर 3 को माथिमा रिक्युरिङको साइन दिइहाल्ने। त यो कति भयो? 5.3, 3 को माथि रिक्युरिङको साइन दिइहाल्ने। यस्तो थोप्लाले के जनाउँछ? यस्तो थोप्लाले जनाउँछ कि यो बारम्बार 3 रिपिट भइराखेको छ। तपाईले माथि यस्तो ड्यास पनि दिन सक्नुहुन्छ, थोप्ला पनि लगाउन सक्नुहुन्छ सर्टकटमा है। त यति सिएम। त यसका साथै हाम्रो यो क्वेसनको इन्ड भयो। ल, यो भइहाल्यो 6 नम्बरको। यस पछाडि अर्को क्वेसन आउँछ 7 नम्बर। यहाँ हेर्नुस् त, 7 नम्बर क्वेसन छ। दुई परिवारले पानी पिउनका लागि बनाइएको आयताकार ट्याङ्कीको भित्री लम्बाइ, चौडाइ र उचाइ क्रमशः 3 मिटर, 1.5 मिटर र 1.6 मिटर दिएको छ। यो लम्बाइ, चौडाइ र उचाइ हो क्रमशः, लम्बाइ, चौडाइ र उचाइ हो क्रमशः। यो लम्बाइ, यो चौडाइ र यो उचाइ हो। उक्त ट्याङ्कीको ए नम्बरमा उक्त ट्याङ्कीको भित्री 4वटा भित्तामा प्रति 3 वर्ग मिटर रु 100 का दरले रङ लगाउँदा जम्मा कति खर्च लाग्छ गणना गर्नुस्। त यसमा भित्रमा चारै भित्तामा रङ कहाँ लगाउनु छ? उक्त ट्याङ्कीको भित्र 4वटा भित्तामा। त 4 भित्ताको हामीले के गर्ने? क्षेत्रफल निकाल्नु पर्ने हुन्छ र जति क्षेत्रफल आउँछ त्यो क्षेत्रफलमा 3 वर्ग मिटरमा 100 रुपियाँको दरले खर्च लाग्छ। त जम्मा कति खर्च लाग्छ? त सबभन्दा पहिला 4 भित्ताको क्षेत्रफल निकाल्नु पर्यो है। त ट्याङ्कीको लम्बाइ 3 मिटर छ, चौडाइ कति हो? 1.5 मिटर, अनि उचाइ हाइट दिएको छ 1.6 मिटर। त्यसैले 4 भित्ताको क्षेत्रफल यसलाई 2h into L plus B को फर्मुला हुन्छ, यसमा बसाइदिउँ। त 2h भनेको कति हो? 1.6 into L 3 meter plus B 1.5 meter। यो सबै आउँछ 4 भित्ताको क्षेत्रफल मिटर स्क्वायरमा। यो हुन्छ कति? 16 दुना 32 अनि एक डिजिट अगाडि डेसिमल 3.2 आउँछ। अनि यो जोडेर हुन्छ 3 र 1 ले 4.5, 4.5। यो सबै मिटर स्क्वायरमा आउँछ। यो मल्टिप्लाई गरिदिउँ। यो क्यालकुलेटर फेरि निकालिदिएँ मैले। कति हो? 3.2 इन्टु 4.5, 14.4। यो आयो 14.4 मिटर स्क्वायर। अब खर्चाको कुरा छ त यहाँ प्रश्नमा दिएको छ 3 वर्ग मिटरमा 100 रुपियाँ खर्च। अब रङ लगाउँदा को खर्च 3 वर्ग मिटरमा रु 100 रुपियाँ। त्यसैले 1 वर्ग मिटरमा के हुन्छ? 100/3। त्यसैले हामीलाई कति छ एरिया? 14.4। यति वर्ग मिटरमा 100 बाई 3 इन्टु 14.4, जति रुपियाँ आउँछ त्यति आउँछ। त यहाँ गरिदिउँ। 14.4लाई 100ले मल्टिप्लाई गरेर 3लाई डिभाइड गरिदिने, अनि यहीँ छ इन्टु 100, जति आउँछ त डिभाइड बाई 3, 480 रुपियाँ आउँछ है। त बराबर रु 480 रुपियाँ। यो भयो ए नम्बरको। र यस पछाडि अर्को पनि क्वेसन छ बी नम्बर। उक्त भरिएको ट्याङ्कीको पानी उपभोग गरे बापत दुवै परिवारले बराबर रकम तिर्छन्। त प्रति लिटर 50 पैसाका दरले एक परिवारले कति रकम तिर्छन्, कति रकम तिर्नु पर्ला? त हामीले के गर्ने, सबभन्दा पहिला जम्मा खर्च निकाल्ने। जम्मा खर्च भनेको यसमा पानी कति आँट्छ त्यो निकाल्ने, भल्युम निकाल्ने। पानी कति आँट्छ त्यो भल्युमबाट थाहा भइहाल्छ। 1 मिटर क्युबमा 1000 लिटर पानी आँट्छ, त कति मिटर क्युब हुन्छ, L into B into H गरेर हामी निकालिदिन्छौँ। अनि त्यसपछि त्यो पैसा 50 पैसाको दरले पैसा निकाल्ने, कोस्ट निकाल्ने, यतातिर निकालिदिँदा हुन्छ। बी नम्बरको उक्त ट्याङ्कीमा भरिएको पानीको आयतन L into B into H, H हो यो। त यल भयो 3 मिटर इन्टु बी हो 1.5 मिटर इन्टु हाइट छ 1.6 मिटर। यो आउँछ कति, 3 into 1.5 into 1.6, 7.2 metre cube यति आयो। त यो यति मिटर क्युब, 1 मिटर क्युबमा 1000 लिटर हुन्छ, त्यति मिटर क्युबमा 7.2 इन्टु 1000 यति लिटर पानी हुन्छ। त यो हजारले मल्टिप्लाई गरेपछि के आउँछ, इन्टु 1000, 7200 लिटर, 7200 लिटर पानी हुन्छ। अब 7200 लिटर पानी हुन्छ, त्यसको पैसा कति पर्छ? 1 लिटरको 50 पैसा छ दिएको यहाँ दर, हेर्नुहोस् त, 1 लिटरको 50 पैसा पर्छ, त्यति लिटरको कति रुपियाँ पर्छ? अब जम्मा पानीको मोल त 1 लिटरको 50 पैसा भनेको 1/2 रुपिज, त यो 7200 को भइहाल्छ 1/2 या 0 पोइन्ट यो गरे पनि हुन्छ, 1/2 गर्नुहोस् या 0.5, यो 50 पैसा भयो, त जम्मा यति रुपियाँ हुन्छ। मल्टिप्लाई गरिदिउँ यसलाई इन्टु 0.5, त कति भयो? 3600 रुपियाँ, 3600 रुपियाँ पर्छ है। अब यो 3600 रुपियाँ दुईजना परिवारले तिर्छ बराबर बराबर, त एउटा परिवारको कति रुपियाँ हुन्छ त्यो निकाल्नुपर्छ। त त्यसैले एउटा परिवारले तिर्नुपर्ने रकम के हुन्छ? 3600 भागा 2 बराबर रु 3600 भागा 2, त 2 यो 18 दुना 36, त 1800 रुपियाँ पर्छ। एउटा परिवारले तिर्ने पैसा यो हो। त यसरी यो क्वेसनको पनि सक्यो। ल, र यसै गरी अर्को प्रश्न आउँछ। यस पछाडिको 8 नम्बर प्रश्न हेर्नुहोस् त। अन्जुले छोरीको खुत्रुकेमा अघिल्लो दिनको दोब्बर हुने गरी रकम जम्मा गर्छिन्। उनीले पहिलो 5 दिनमा जम्मा गरेको रकम तलको तालिकामा देखाइएको छ। पहिलो दिन 5 रुपियाँ जम्मा गरेको छ, दोस्रो दिन 10 रुपियाँ, तेस्रो दिन 20 रुपियाँ, अनि 40 रुपियाँ, अनि त्यसपछि 80 रुपियाँ। हरेक दिन दोब्बर गर्दै गइरहेछ है। पहिलो दिन 5 रुपियाँ, दोस्रो दिन 10 रुपियाँ, त 5 को 2 गुणा 10 भयो। अनि तेस्रो दिन 10 को 2 गुणा 20, तब 20 को 2 गुणा 40, अनि 40 गुणा 80। यसरी हरेक दिन दोब्बर 2 गुणा गर्दै गइरहेछ। यो कस्तो किसिमको अनुक्रम हो? यो गुणोत्तर अनुक्रम हो। यसको समान अनुपात बराबर छ। दोस्रो पदलाई पहिलो पदले भागा गर्दा 10/5 2 आउँछ। तेस्रो पदलाई दोस्रोले भागा गर्दा 20/10 2 आउँछ। अनि त्यस चौथोमा दोस्रोले भागा तेस्रोले भागा गर्दा 40/20 2 आउँछ। हरेक कुनै टर्मलाई त्योभन्दा कुनै कन्सिक्युटिभ टर्मलाई त्यो टर्मले डिभाइड गर्दा, अर्थात् भनौँ कुनै क्रमैसँग आउने दुईवटा टर्मको अनुपात जहिले पनि 2 छ। त्यसैले यो समान अनुपात भएकोले यो गुणोत्तर श्रेणीको उदाहरण हो। यहाँ ए नम्बरमा भनेको छ, अन्जुले छोरीको खुत्रुकेमा जम्मा गरेको रकमबाट बनेको अनुक्रम समानान्तरीय हो वा गुणोत्तर कुन हो? त गुणोत्तर अनुक्रम हो, त्यो एन्सर गर्नुपर्छ है। ए नम्बर, यो एउटा गुणोत्तर अनुक्रम हो, यति लेखिदिँदा भयो। अनि बी नम्बरमा छ, यही क्रममा रकम जम्मा गर्दै जाने हो भने दशौँ दिनसम्म खुत्रुकेमा कति रकम जम्मा हुन्छ? टोटल रकम निकाल्नु छ त हामीले एसएनको फर्मुला लगाउनु पर्छ, योगफलवाला फर्मुला लगाउनु पर्छ, त्यो पनि गुणोत्तर अनुक्रमको। त यहाँ पहिलो पद ए को भ्यालु 5 छ, 5 रुपैयाँ। दोस्रो पद बी गरिदिउँ, यो 10 रुपैयाँ। त्यसैले समान अनुपात, यो कमन रेसियो आरले डिनोट गर्छौँ। त यो T2/T1 या भनौँ बी बाई ए गरिदिउँ त 10/5 भनेको 5 दुना 2 आयो। त्यसैले अनि पदको सङ्ख्या जम्मा पदहरूको सङ्ख्या। जम्मा पदहरूको सङ्ख्या n is equal to कतिवटा भनेको छ? 10वटा, दसौँ दिनसम्म त 10वटा। त्यसैले जम्मा रु यसलाई एसएन को फर्मुला लगाइदिउँ। एसएन के हुन्छ? ए इन्टु are को power n minus 1 by r minus 1। A हो 5, आर छ 2 को पावर 10 माइनस 1 बाई 2 माइनस 1। 5, 2 को पावर 10 कति हुन्छ त्यो निकालिदिउँ। 2 को पावर 10 कति आउँछ? 1024। 1024 माइनस 1 बाई 2बाट 1 गयो 1, 1 त नलेख्दा पनि भयो। 1024बाट 1 गयो त 5 इन्टु 1023, तलमा 1 नलेख्दा पनि हुन्छ। अनि यसलाई 5ले गुणा गरिदिउँ। 1023 गुणा 5, 5115 आउँछ। 5115 यति रुपियाँ जम्मा हुन्छ है यसको। रु गरिदिउँ, यति रुपियाँ जम्मा हुन्छ। अब यस पछाडि आउँछ अर्को प्रश्न छ सी नम्बर। माथिकै अनुक्रम अनुसार रकम जम्मा गर्ने हो भने खुत्रुकेमा 2000 20,000 पुर्याउन दसौँ दिनपछि थप 2 दिन भए पुग्छ, पुग्ला, कारणसहित लेख्नुहोस्। त हामीले के गर्ने, दसौँ दिनको पैसा जम्मा गरेको छ, थप 2 दिन भनेको 12 दिनको हामीले निकाल्नुपर्छ। त 12 दिनको निकालेपछि 20,000 रुपियाँ पुग्छ कि पुग्दैन त्यो हामीले चेक गर्नुपर्छ। त यतापट्टि निकालिदिँदा पनि हुन्थ्यो, यसलाई म यता गरिदिएँ, यहीँ गरिदिउँ। C number. अब यदि जम्मा पदहरूको सङ्ख्या n is equal to 10 plus 2 12 भए तब एसएन के हुन्छ? तब एसएन is equal to त्यही फर्मुला लगाइदिउँ, ए इन्टु are को power n minus 1 by r minus 1। त के हुन्छ? ए भयो 5, आर भयो 2 को पावर 12 भइहाल्छ, अनि माइनस 1 बाई 2 माइनस 1। त 5 इन्टु 2 को पावर 12 गरेर हेर्नु है, 2 को पावर 12 4096 भयो। 4096 माइनस 1 बाई 2बाट 1 गयो 1, त 5 गुणा 4096बाट 1 घट्यो त 4095 रह्यो।
तलमा 1 नलेख्दा पनि भयो। मल्टिप्लाई गरिदिउँ त के हुन्छ? ल, 4095 गुणा 5 हो, 5 कति? 20,475 भयो त भइहाल्यो। 20,475 यति पुग्छ, यति रुपैयाँ। तर यहाँ भनेको थियो 20,000 मात्रै पुगाउन, त 20,000 त आसानीले पुग्यो, त्योभन्दा बढी जम्मा भइहाल्यो। त यहाँ के लेख्नुपर्छ? यहाँ भनेको छ नि, माथिकै अनुक्रम अनुसार रकम जम्मा गर्ने हो भने खुत्रुकेमा 20,000 पुर्याउन दशौँ दिनपछि 2 दिन थप भए पुग्ला, कारणसहित लेख्नुहोस्। त पुग्छ। त यति रकम जम्मा हुन्छ। अत 2 दिन थप जम्मा गर्दा रु 20,475 जम्मा हुन्छ, अर्थात् जुन रकम 20,000 भन्दा बढी नै हुन्छ। ल, एकदम स्पष्ट जवाफ भइहाल्यो। त यसरी यो क्वेसन को तिनटैको एन्सर भइहाल्यो। ए नम्बर भयो, बी नम्बर भयो, सी नम्बर भयो। र यसका साथै हाम्रो निर्धारित समय समाप्त भइसकेको छ। त्यसैले सम्पूर्ण विद्यार्थी भाइ बहिनीलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरू प्र्याक्टिस आफू पनि गर्नुहोला। जसरी मैले यो कुन कुन नम्बर देखाएँ अहिले, 8 नम्बर अनि 7 नम्बर, 6 नम्बर, 5 नम्बर त पहिले भइसकेको थियो। त 6, 7, 8 यो चारवटा, 6, 7, 8 यो तीनवटा क्वेसन मैले जसरी देखाएँ तपाईहरूलाई, यसै गरी अर्को सेटको पनि तपाईले 6, 7, 8 नम्बरको बनाउनु होला, बन्छ होला। यस्तै किसिमको क्वेसन हुन्छ। र यदि बनेन भने तपाईहरूले लेख्नुहोला, म्यासेज गर्नुहोला या कमेन्टमा लेख्नुहोला। मैले तपाईहरूलाई नबनेको खण्डमा सम्झाइदिनेछु, बुझाइदिनेछु, बनाइदिनेछु। र आजको लागि यतिकैमा बिदा दिनुहोस्। होस् त, नमस्ते, नमस्कार, सबैमा शुभ दिन, शुभरात्रि।